कुनै नेपालीले अन्न खाएको छैन भने मात्रै गणतन्त्रको शैतानीमा रमाउन सक्छ, गणतन्त्रको साइदुवामा रमाउन सक्छ। लुसिफरहरूको शैतानीमा मुसिफरहरूको राज हो। सुशीला कार्की सरकार हो कि होइन? यो त पपेट सरकार हो। जनता बलियो भए दरबार बलियो हुन्छ भन्ने दिन अब आउँदैन। एउटा वाक्य जसरी केपी ओलीले एउटा वाक्य पनि सत्य नबोलेर अहिले कति वर्ष भयो केपी ओली अहिले पनि जीवितै छन् नि, त्योभन्दा पनि नालायक सरकारका रूपमा स्थापित छ अहिलेको सरकार, नालायक सरकार।
अहिलेको सरकार केपी ओली भन्दा पनि नालायक सरकार हो यो।
राजा ज्ञानेन्द्र राजा रामले गद्दी त्यागेर वनवास गए आमाको आदेश क्रियान्वयन गर्न। गौतम बुद्धलाई गद्दी परित्याग गरे आफ्नो चेतनाका कारणले। यसबाट भन्दा त्योबाट चाहिँ शान्ति प्राप्त हुन्छ। राजा ज्ञानेन्द्र यस्तो राजा हुन् जसले जनताले ममाथि प्रश्न खडा गर्छन् भने मेरा निमित्त गद्दी केही होइन, जनता नै जनार्दन हुन्। प्रधान न्यायाधीश भएका मान्छे म प्रधानमन्त्री हुन्छु भनेर के अरे लाइन लाग्ने व्यवस्था भनेको गणतान्त्रिक शासन प्रणाली हो, जसका विरुद्धमा चाहिँ अदालतमा गम्भीर फौजदारी अपराधका प्रश्नहरू जोडिएका छन्। ती मान्छे मुलुकको मन्त्री हुने हो। हली भएको कारणले, कसैको गोठालो भएको कारणले, कसैको दास भएको कारणले, कसैको रैती भएको कारणले, कसैको चाहिँ ज्यालादारीको मजदुर भएको कारणले मन्त्रीको योग्यता त्यो हो। जुन दिन यो मुलुकको इतिहासमा जसले हिरण्यकश्यपको भूमिका निर्वाह गरे, मधु कैटभको भूमिका निर्वाह गरे, लुसिफरको भूमिका निर्वाह गरे र मुसिफरको भूमिकामा देश र जनताका विरुद्धमा जुन हरकत गरे, गणतन्त्रका सबै पातकताको, गणतन्त्रका सबै अपराधतन्त्रको, गणतन्त्रका ठगतन्त्र, लुटतन्त्र र तस्करतन्त्रको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका सबै उजुरीको छानबिन हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगमा परेका उजुरीको सबैको विषयको छानबिन हुन्छ। जारी दरखास्त लिन गएका तर दर्ता नभएका जारी दरखास्तको पनि दर्ता हुन्छ। पूर्णबहादुर खड्काले सेनापति नियुक्ति गर्दा गरेका हरकतको पनि परीक्षण हुन्छ। शेरबहादुर देउवाले गरेका हरकतको पनि, केपी ओलीले गरेका हरकतको पनि, प्रचण्डले पनि विदेशमा बसेर विदेशीको कलो खाएर नेपाली जनताका विरुद्धमा गरेको चाहिँ युद्ध अपराधको पनि हिसाब किताब हुन्छ। गणतन्त्र भनेको शैतान हो। गणतन्त्र भनेको हिरण्यकश्यपहरूले प्रवाह गरे। खड्गप्रसाद ओलीले के गरे? अहिले नेकपा एमाले हेर्नुहोस् त, नेकपा एमालेमा मान्छे रहेछन्,
के रहेछ त सर, मान्छे त हुने तिनीहरू होइनन्।
तिनीहरू रावण रहेछन्। अझ अङ्ग्रेजीमा भन्ने ORGY ओर्गी पार्टी हो नेकपा एमाले। महेश बस्नेतको हेर्नुहोस् न, अर्को हेर्नै पर्दैन।
ए भनेको केपी ओली रमेश लेखकलाई पक्राउ गर्ने या छानबिनको दायरामा ल्याउने या उहाँहरूलाई छुनेसम्म पनि बर्गत ल्यागत राख्दैन यो सरकारले।
मैले तपाईँलाई अघि सुरुमा भने नि, प्राकृतिक व्यक्तिका सामु अपराध त त्यसै शक्तिशाली भइहाल्छ। प्रश्न जति गर्विलो छ नि, मेरो उत्तर त्यति सतही छ क्या। यो सेना हो कि होइन, यो प्रहरी हो कि होइन, कुनै पनि विषयलाई शास्त्रले चिन्दैन। सुशीला कार्कीको सरकारलाई कुनै पनि राजनीतिक शास्त्रले परिचय, राजनीतिक शास्त्रका दृष्टिकोणले यो सरकारको परिचय छैन। संविधानले यसलाई परिचय नै दिँदैन। यो त पपेट सरकार हो। अपराध जहिले पनि चुक्दछ र अपराध कहिले पनि सुक्दैन। अब तपाईँको चेतनाले कहिले पनि अस्वीकार गर्दैन राजसंस्थात्मक शासन प्रणाली यो मुलुकका लागि अपरिहार्य रहेछ भने त्यो चेतनाको विकास। मैले भन्न खोजेको विषय के हो भने अब जनताको दृष्टिकोण त्यसरी विकास भएको छ। त्यो मानिसको आलोकबाट परिभाषा गर्दाखेरि त्यो मान्छेका रूपमा जीवित परिभाषा गर्न लायक छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण हो। धेरै जनताले पातकताले नै मान्छे बनाउँछ, पातकताले नै धर्म बनाउँछ। हरेक सङ्क्रमण छ नि सिर्जनाको सर्जक हो। अहिले हामी तपाईँ त्यो पातकताबाट प्रतापित भएर एउटा सिर्जना गर्न सुरुवात गर्दैछौँ। अनि 16औं त्यो इटालीबाट बेलायत पुग्न चाहिँ 2 शताब्दी लागेछ क्या। 16औं शताब्दीमा बेलायतमा त्यो चेतना पुग्यो, राजसंस्थाको अन्त्य भयो, राजसंस्थाको पुनर्स्थापना भयो। त्यस कारणले के हुन्छ भने चेतनाको प्रवाहीकरण छ नि, हाम्रो आवाज जस्तो होइन, मुखबाट बोल्न बित्तिकै तपाईँले सुनिहाल्ने भन्ने हुँदैन। चेतना अलिक फरक विषय, त्यसको परीक्षण पनि हुन्छ, मूल्याङ्कन पनि हुन्छ। जनताको गर्दन रेटेर पैसा उठायो, त्यस कारणले त्यो माओवादी। जसले सर्वहारा अधिनायकत्वको गीत गाएर सर्वहाराको संहार गर्यो त्यो माओवाद हो। कुनै पनि राजावादीले चाहिँ भने बमोजिमको हरकत चाहिँ गर्दैन। उत्तर आधुनिक कालको प्रविधिले सिर्जित गरेको तपाईँको र मेरो भेटघाटको साधनलाई निस्तेज गर्ने भनेको राज्य चलाउने हो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह सर, स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
देशको परिवर्तन, देशको नयाँ जनाधार, नयाँ नेपालको परिकल्पना गर्नुपर्छ। त्यसको लागि अब नयाँ तरिकाले क्रान्ति गर्नुपर्छ र अस्तिको जेन्जीको आन्दोलन असफल भयो, अब मङ्सिर 7मा ठुलो विद्रोह छेड्छु भनेर मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले भनेका छन् र आन्दोलनले अब राजसंस्था पुनर्स्थापना गर्ने सम्पूर्ण सोच भएका बुद्धिजीवी व्यक्तिहरू अब एक ठाउँमा आउनुपर्छ र अबको आन्दोलन सफल गरेर नेपाललाई नयाँ मार्गदर्शनमा लानको लागि र मार्गचित्र कोर्नको लागि अब राजसंस्था अपरिहार्य हो भनेर दुर्गा प्रसाईले मङ्सिर 7को लागि फेरि पनि सङ्घोदोष गरिसकेका छन्। डाक्टर साहब, यसमा हजुरको भनाइ के छ?
यो अपरिहार्य छ भन्ने जुन विषय छ नि, त्यसले नै यसमा चाहिँ अपरिहार्य चाहिँ हो, यसको औचित्यपूर्ण पनि छ। जो एउटा राजनीतिक शास्त्रले एउटा अत्यन्त जटिल राजनीतिक दृष्टिकोणका रूपमा गणतन्त्रको विकल्पमा राजसंस्था र राजसंस्थाको विकल्पमा जुन गणतन्त्र भन्ने जुन एउटा अत्यन्त जटिल प्रश्न छ नि। अनि अर्को विषय के हो भने मैले योग्यतासँग, शैक्षिक योग्यतासँग यसलाई जोडेको होइन, विवेकीय योग्यता हुन्छ नि, विवेकबाट प्राप्त हुने योग्यता, त्यो एजेन्डा स्थापित गर्नका निमित्त परीक्षणको आवश्यकता त्यो विवेकीय योग्यता पुग्छ त भन्ने एउटा प्रश्न खडा भएको छ, होइन?
होइन, त्यो त दुर्गा प्रसाईको पाटोमा भयो।
मुलुकको भविष्य यदि कसैले सोध्छ र यतिसम्म निच गएर म भन्छु के भन्छु भने यदि कसैले कुनै नेपालीले अन्न खाएको छैन भने मात्रै गणतन्त्रको शैतानीमा रमाउन सक्छ क्या।
ए अन्न खाएको छैन, अनि के खाएको हुनु पर्यो त्यो?
त्यसले अन्नदेखि बाहेकको विषय खाएको छ भने गणतन्त्रको शैतानीमा रमाउन सक्छ, गणतन्त्रको साइदुवामा रमाउन सक्छ, गणतन्त्रको वर्णशङ्करमा रमाउन सक्छ। तर यदि साँच्चै मुलुकका अन्न खाएको रहेछ, मानिसको चेतना रहेछ भने त्यसले चाहिँ राज संस्थाको पुनर्स्थापनाको अपरिहार्यतालाई अस्वीकार गर्ने भन्ने ठाउँ नै रहँदैन। गणतन्त्रमा रमाउनु भनेको के हो भन्नुहुन्छ भने मातृभूमिप्रतिको बलात्कार गर्नु, त्यो राजनीतिक दलको रूपमा हैसियतका रूपमा होइन, अत्यन्तै ठुलो एउटा आपराधिक गिरोहका रूपमा त्यही परिभाषित गरिराखेकोमा चाहिँ राम्रो रमायो गर्नेहरूले मात्रै गणतन्त्र ठिक भनेको हो। त्यसकारणले मुलुकका निमित्त मात्र होइन, मुलुक अन्तर्राष्ट्रिय जगतमा मुलुकका रूपमा परिभाषित गर्नका निमित्त पनि राज संस्था आवश्यक छ क्या।
तर अन्तर्राष्ट्रिय जगतमा गणतन्त्रलाई जुन तरिकाले प्रवाह गरिएको छ
अन्तर्राष्ट्रिय जगतमा प्रवाह गरिराखिएका गणतन्त्र छन्, ती गणतन्त्रको अवस्था पनि अब मूल्याङ्कनको के अरे कसीमा छ। जस्तो तपाईँले अमेरिकाको गणतन्त्र बाराक ओबामा के भनिराखेका छन्, आवश्यकता त संसदीय व्यवस्था रहेछ है भन्ने चर्चा परिचर्चा चलेको छ। जेनजी आन्दोलनको मोमेन्टले इतिहासको गौरव स्थापित गर्नुपर्दछ है र इतिहासको सार्वभौमसत्ताको परिभाषालाई मूर्त रूप दिन सकिएन भने हाम्रो भविष्य सुन्दर छैन भन्ने क्यारे त्यस्ता किसिमका सङ्केतहरू प्राप्त भएको छ। आज इराकको गणतन्त्र कहाँ छ, इरानको गणतन्त्र कहाँ छ, फ्रान्सको गणतन्त्र कहाँ छ, इटालीको गणतन्त्र कहाँ छ, अनि जर्मनको गणतन्त्र कहाँ छ, आज बेल्जियमको राज संस्था कहाँ छ, स्पेनको राज संस्था कहाँ छ, बेलायतको राज संस्था कहाँ छ?
भनेको नेपालको, तर नेपालको गणतन्त्र दिएको त राजा ज्ञानेन्द्र शाहले नै होइन, सुम्पिएर हिँड्या होइन, गणतन्त्र चलाऊ भने होइन,
सुम्पिएको होइन नि, होइन। शाह वंशको परम्परा के हो भने दुईटा कुरा चाहिँ स्थापित मान्यता छन्।
के के हुन् तिनीहरू
जनता बिना राजा हुन सक्दैन, भूमि बिना मुलुक राजा हुन पनि सक्दैन। यदि जनताले ममाथि क्वेसन उठ्छ भने, ममाथि प्रश्न उठाउँछन् भने म गद्दी त्याग्न पनि तयार छु। इतिहासमा राजा ज्ञानेन्द्रले दिएको होइन, राजा ज्ञानेन्द्र राजा रामले गद्दी त्यागेर वनवास गए आमाको आदेश क्रियान्वयन गर्न, गौतम बुद्धलाई गद्दी परित्याग गरे आफ्नो चेतनाका कारणले। यसबाट भन्दा त्योबाट चाहिँ शान्ति प्राप्त हुन्छ, शान्ति प्राप्त चेतनाका आधारमा।
चेतनाको आधारमा?
राजा ज्ञानेन्द्र यस्तो राजा हुन् जसले जनताले ममाथि प्रश्न खडा गर्छन् भने मेरा निमित्त गद्दी केही होइन, जनता नै जनार्दन हुन्, जनता नै सर्वोच्च शक्ति हो।
तर आजका सुन्नुहोस् न, तर आजको अवस्थामा देखिएको जुन चित्र छ यो हेर्दै गर्दाखेरि चाहिँ जुन पार्टीका नेताहरू या तिमीहरूको काम गर्छौँ भनेर आएका हलीहरू यिनीहरूका चाहिँ जनता बने, तर राजाको त मुलुक मात्रै भयो नि होइन?
होइन नि, कहाँ यिनीहरू जनता हुन् त?
के हुन् त यिनीहरू,
यिनीहरू के रहेछन् भन्ने कुरा त। अनि नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य कति छन्, एमालेका क्रियाशील सदस्य कति छन्? यिनीहरू जनता भएको भए, यिनीहरू नागरिक भएको भए, तिनीहरू मान्छेको के अरे एउटा मान्छेका रूपमा परिभाषा गर्न लायक भएको भए सुरक्षाकर्मी रोबरमा राखेर पार्टी सभापति कुटिँदाखेरि आफू लुक्न जान्थे। त्यो के रहेछ?
के रहेछन्?
तिनीहरू त मृगहरू रहेछन्। एउटा मृगले बाघलाई चाहिँ झम्टेपछि मृगहरू लागे आफ्नो बाटोतिर। यिनीहरू त भैँसी हुन पनि सकेका रहेछन्, यिनीहरू त हाइनो हुन पनि सकेका रहेछन्। यिनीहरूको चेतना भनेको त के रहेछ भन्नुहुन्छ भने मृग जतिको पनि चेतना रहन्छ। एटलिस्ट मृगले एउटालाई समात्यो भने अलिक पर गएर त हेर्छ नि के गरेको रहेछ भन्ने। यिनीहरू त के अरे तपाईँको चाहिँ जनताको राजा होइन। जनता त तपाईँ हामी हौँ जसले राष्ट्र संस्थाको बारेमा चर्चा गरेका छौँ, जसले इरानको, अफगानिस्तानको, लिबियाको चर्चा गरेको छ, जसमा राष्ट्र संस्था पुनर्स्थापना, राष्ट्र संस्था नभएकै कारणले आज ती मुलुक त्यहाँ पुगेका छन्। आज तपाईँलाई एउटा उदाहरण दिउँ म। फ्रान्समा लुइस चौधौँ थिए। लुइस चौधौँलाई कुन भाष्य बनाइयो भने मार्क्सवादी दृष्टिकोण बोक्नेहरूले अनि म लोकतान्त्रिक हुँ भन्नेहरूले पनि। लुइस चौधौँ हुँदाखेरि फ्रान्स विश्वको सबैभन्दा शक्तिशाली देश थियो। अलेक्जेन्डर ग्रेट राजा हुँदा त्यो राजा भएको देश के थियो? आज कहाँ छन् ती देशहरू? आज बेलायत कहाँ छ? आज अमेरिका कहाँ छ? आज इटाली कहाँ छ? फ्रान्स कहाँ छ? जर्मन कहाँ छ? बेलायत कहाँ छ? त्यस कारण के हो भन्नुहुन्छ भने तपाईँ हामी हौँ मान्छे भनेको जसले मुलुकका बारेमा सोध्छ, जसले जनताका बारेमा सोध्छ, जसले इतिहासमा गर्व गर्छ र भविष्यको बाटो तय गर्छ, त्यो मान्छे भनेको। गणतन्त्र भनेको त शैतान हो मुलुकको।
गणतन्त्र भनेको त, गणतन्त्रका प्रभाग भनेका त हिरण्यकश्यप हुन्,
गणतन्त्र भनेको लुसिफरहरूको लागि हो। त्यसो भए
लुसिफरहरूको लागि। शैतानी मैले भन्ने जुन शब्द प्रयोग गरेको छु नि, गणतन्त्र भनेको शैतान हो। गणतन्त्र भनेको तपाईँको चाहिँ हिरण्यकश्यपहरूले प्रभाव गर्छ। खड्गप्रसादहरूले के गरे?
प्रधानमन्त्री भए, शासन चलाए।
कैटब कैटब।
मधुकैटभ।
अनि अहिले नेकपा एमाले हेर्नुहोस् त, नेकपा एमालेमा मान्छे रहेछन्,
के रहेछन् त सर? मान्छे त हुने तिनीहरू होइनन्।
तिनीहरू रावण रहेछन्। रावण नेकपा एमाले भनेको। अझ अङ्ग्रेजीमा भन्ने हो भने ORGY, ओर्गी पार्टी हो नेकपा एमाले भनेको। ओर्गी पार्टी भनेको थाहा छैन नि तपाईँलाई? ओर्गी पार्टी भनेको के हो भने मल्टिपल रिलेसन राख्ने, बहिनी नमन्ने, बुहारी नमन्ने। अहिले हेर्नुहोस् त त्यो सामाजिक सञ्जालमा नेकपा एमालेको क्रियाकलाप, महेश बस्नेतको हेर्नुहोस् न, अरूको हेर्नै पर्दैन। दुर्गा प्रसाईले त के के भन्ने शब्द पनि प्रयोग गरेको थियो। पार्टी त्यस्तो हुन्छ, त्यसमा लाग्ने र त्यो क्रिया गर्ने मान्छे मानिस हुन्छ।
अबको परिवर्तन र परिकल्पना के हो?
अबको परिकल्पना भनेको राष्ट्र संस्थाको पुनर्स्थापना हो, राज्य पुनर्संरचनाको प्रश्न हो, अनि सौर्य साम्यवादको यात्रा हो।
सौर्य साम्यवाद
साम्यवादको, जसले नागरिकहरूलाई चाहिँ के अरे तपाईँको चाहिँ सुख, शान्ति, समृद्धि, सुशासन र विकासको प्रत्याभूत गर्छ, त्यो प्रक्रिया हो।
त्यो भनेको के हो?
जसको जग पृथ्वीनारायण शाह हुन्, जसको जग राजा महेन्द्र हुन्, जसको जग जङ्गबहादुर हुन्, जसको जग चन्द्र शमशेरहरू हुन्। बुझ्नु है, बुझ्नु भएन? त्यस कारणले अबको जग भनेको, अबको भविष्य भनेको के हो भन्नुहुन्छ भने राष्ट्र संस्था र लोकतन्त्रको अन्तर्घुलन नै यो मुलुकको भविष्य हो।
राज संस्था र लोकतन्त्रको।
लोकतन्त्र जसरी बेलायतमा यो फस्टाएको छ, फक्रेको छ, फुलेको छ, बुझ्नु भएन? जुन यो विषयमा, जुन यो राष्ट्र संस्था र लोकतन्त्रभन्दा विमति राख्दछ, तिनीहरू मधुकैटभहरू हुन्, हिरण्यकश्यपुहरू हुन्, रावणहरू हुन्, शैतानहरू हुन्। यिनीहरू
अहिलेको सरकारको प्रधानमन्त्री गृहमन्त्रीलाई कसरी हेर्नु भएको छ?
होइन, यिनीहरू प्राकृतिक व्यक्ति हुन्।
अन्तरिम सरकारको प्राकृतिक भनेको
यी दिशा पिसाब गर्ने, खाना खाने, दिशा पिसाब गर्ने, यसो अर्को कोही आयो भने यसो बोलचाल गर्ने, गफगाफ गर्ने, त्यही हो।
त्यो बाहेक अरू केही ल्याकत, केही बर्गत, केही हैसियत राख्दैन यो सरकारले।
देखियो त कति दिन भयो आज सरकार बनेको, कति दिन भयो त सरकार बनेको अहिले देखियो के? जग के थियो? जेनजी आन्दोलनको 76 जनाको वीरत्व र शहादत थियो। कति यो सरकारले के पनि गरेन, थाहा छ तपाईँलाई? त्यहाँमा बस्नेहरूलाई कति लाज लाग्छ, कति घिन लाग्छ, त्यो बेग्लै कुरा हो।
सरकारमा बस्नेलाई
बस्नेलाई मान्छे हो भने है, फेरि यहाँ फेरि मान्छेको प्रश्न आयो। त्यो जसले वीरत्व प्राप्त गर्यो, शहादत प्राप्त गर्यो, त्यसका अभिभावकसँग बसेर ती वीरत्व र शहादत प्राप्त गर्ने व्यक्तिहरूको अपेक्षा के थियो, आशा के थियो, इच्छा के थियो, उनीहरू चाहना के थियो र मुलुक कस्तो बनाउने सपना बोकेका थिए भनेर सोध्यो यो सरकारले।
चाहना के थियो?
अनि के सरकार? त्यस कारण यो भनेको के हो भने लुसिफरहरूको शैतानीमा मुसिफरहरूको राज हो,
लुसिफरहरूको शैतानीमा
मुसिफरहरूको राज हो।
मुसिफर भने चाहिँ के हो डाक्टर साहब?
मुसिफर भनेको तपाईँहरू म्युजिक बजाइन्छ नि, तपाईँ त म्युजिक खरिद पनि हो होइन। म्युजिक बनाउँदाखेरि अन्तिममा लय मिलाउँछ नि, अन्तिममा आएर लय मिलाउँछ नि। जस्तो अहिलेको अन्तिम कालको प्रधानमन्त्रीले जेनजी आन्दोलन हुँदा त्यो तपाईँको चाहिँ के अरे त्यो माइतीघर मण्डलामा आएर दुई शब्द बोल्नु भएको थियो नि, हो त्यो मुसिफर हरकत भनेको त्यो
ए राजीनामा दिएर हुँदैन, यिनीहरूसँग कार्यहरूलाई कानुनी कटघरामा उभ्याएर कारवाही गर्नुपर्छ।
हो। एक्ज्याक्टली हो, बढ्नुपर्छ भने त्यो मुसिफरको हरकत हो।
ए भनेको केपी ओली रमेश लेखकलाई पक्राउ गर्ने या छानबिनको दायरामा ल्याउने या उहाँहरूलाई छुनेसम्म पनि बर्गत ल्यागत राख्दैन यो सरकारले।
मैले तपाईँलाई अघि सुरुमा भने नि, प्राकृतिक व्यक्ति हो
कति शक्तिशाली रहेछन् केपी ओली।
होइन, प्राकृतिक व्यक्तिका सामु अपराध त त्यसै शक्तिशाली भइहाल्छ, बुझ्नु भएन? चेतनाका दृष्टिकोणले, शक्तिका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले त्यो त स्वाभाविक रूपमा उनी शक्तिशाली भइहाल्छ। एउटा वाक्य जसरी केपी ओलीले एउटा वाक्य पनि सत्य नबोलेर अहिले कति वर्ष भयो केपी ओली?
झन्डै
74-75 वर्षको हाराहारीमा पुगे होइन, कति जति हुन् जति वर्ष बोले नि बसे जीवित, अहिले पनि जीवितै छन् नि।
76 77 78 कति भयो, जे होस् भयो 70 माथि।
केपी ओलीले एउटा सत्य वाक्य बोलेको तपाईँले थाहा पाउनु भएको छ? एउटा पनि सत्य बोल्दैन, तर त्योभन्दा पनि नालायक सरकारका रूपमा स्थापित भयो। मैले त्यस कारणले यसको परिभाषा गरेको छु, अहिले सरकार नालायक सरकार।
अहिलेको सरकार केपी ओली भन्दा पनि नालायक सरकार हो यो सरकार
अनि 5 दिनमा भ्रष्टाचार निर्मूलन हुन्छ भनेको त्यो त भाइरल भएको छ त।
भाइरल छ।
मैले त्यस कारण यो सरकारलाई के भने तपाईँको भन्नुहुन्छ भने यो लेजी गभर्मेन्ट हो,
तर तपाईँ
यो अल्छी सरकार।
पनि कानुनको विद्यार्थी।
म भन्दैछु यो अल्छी सरकार हो, यो पपेट गभर्मेन्ट हो। तथ्यको के अरे कानुनी रूपमा देखिएको र तथ्यगत रूपमा नेपालीको सरकार होइन। यो अर्को केपी ओलीहरूको के अरे तपाईँको उखान साम्राज्य जस्तै यो त्यसको निरन्तरता हो। यसले कुनै पनि क्रिया चाहिँ के अरे अपराधलाई चाहिँ के अरे विधिको शासन मार्फत एउटा दायरामा ल्याउनु पर्ने जुन क्रिया नगरेर क्रिमिनल रकेटको रूपमा भूमिका निर्वाह गरेको कारणले गर्दा यो क्रिमिनल गभर्मेन्ट पनि
सुशीला सरकार फेल हो, यो पास हुन सक्दैन,
हो। होइन नि, यो त कसरी पास हुन्छ? कति दिन भयो आज?
झन्डै 2 महिना।
सरकार चलाउनु भनेको सास फेर्नु होइन क्या, सरकार चलाउनु भनेको भात खानु होइन, सरकार चलाउनु भनेको दिशा पिसाब गर्ने होइन,
अनि के हो त
सरकार चलाउने भनेको राज्य सञ्चालन गर्ने हो।
त्यो ल्याकत र बर्कत? त म त्यही सोच्दै थिएँ, तपाईँ पनि एउटा कानुनको विद्यार्थी, कानुनमा डक्टरेट गर्नुभएको छ, पिएचडी गर्नुभएको छ, सुन्नुहोस् न, तपाईँ पनि कानुनकै धारबाट, सुशीला कार्की पनि प्रधान न्यायाधीश भइसकेको कानुनकै लाइनबाट, कानुन पढेका मान्छेहरूले मुलुक चलाउन सक्दैनन् हो?
तपाईँ कहाँ पुग्यौँ हामी? होइन सुन्नुहोस् न, पढेर मुलुक चल्दैन क्या, कानुन बुझेपछि मुलुक चल्छ। बुझ्नुभयो कि पढ्नु र बुझ्नु फरक विषय हो, बुझ्नेले चलाउने हो मुलुक।
तपाईँले कतिको बुझ्नु भएको छ डाक्टर साहब?
तपाईँले मूल्याङ्कन गर्नुहोस् न। हामी बुझेकै कारणले आज यो सरकार सरकार होइन भनिराखेका छौँ।
डाक्टर साहब, तपाईँलाई एउटा सिधा प्रश्न, यदि आजको दिनमा सुशीला कार्कीको ठाउँमा डाक्टर महेन्द्रजङ शाह प्रधानमन्त्री भएको भए तपाईँको पहिलो काम के हुन्थ्यो मुलुकको नाममा?
मुलुकका नाममा पहिलो काम म वीरगति र शहादत प्राप्त गरेका जुन प्यारा छोराछोरीहरू छन् नि, तिनको यो मुलुक जीवित रहेसम्मको लागि सम्मानको वातावरण तयार गर्थे। जसरी मुलुक निर्माण गर्नेलाई फाउन्डिङ फादर भनेर जसरी के अरे सभ्य देशहरूले सम्बोधन गर्छन् नि, पहिलो दिनको पहिलो क्रिया त्यो हुन्थ्यो। त्यही दिनको दोस्रो क्रिया के हुन्थ्यो?
के हुन्थ्यो?
मानवता विरुद्ध अपराध गर्ने र नरसंहार गर्नेलाई चाहिँ कानुनको दायराभित्र ल्याउने क्रिया हुन्थ्यो। तेर्सो के हुन्थ्यो? तेर्सो के हुन्थ्यो?
के हुन्थ्यो?
तेर्सो के हुन्थ्यो भन्नुहुन्छ भने कर्तव्यबाट विचलित, कर्तव्यबाट असन्तुलितलाई चाहिँ कानुनको दायरामा ल्याउने काम हुन्थ्यो। राज्य संयन्त्रमा बसेर के अरे नक्कली प्रमाणपत्र बोकेर भात खायो सुत्ने, पानी खायो अर्को शब्द, त्यो म अपशब्द बोलिनँ, पिसाब हेर्ने हो, त्यस्तालाई कानुनको दायरामा ल्याउने क्रिया हुन्थ्यो।
पिसाब फेर्ने।
त्यसपछि तपाईँको चाहिँ मुलुकलाई राष्ट्रसत्तात्मक शासन प्रणालीतर्फ राष्ट्रसत्तात्मक शासन प्रणाली पुनर्स्थापना गर्ने क्रियातर्फ चाहिँ के अरे अगाडि बढिन्थ्यो। धेरै कुराहरू छन्। मैले 134वटा क्रिया गर्नुपर्छ शासनमा बस्नेले भन्ने विषयको एउटा मापदण्ड पनि निर्माण गरेको छु। अनि मन्त्री हुनु भनेको यतापट्टि यसो कुर्सीमा बसेर हेर्ने, यतापट्टि बसेको कुर्सीमा बसेर हेर्ने, त्यसपछि यसो चिया बनाइदिन्छन् भने चिया सिया पनि खाने, खाजा भयो भने खाजा साजा पनि खाने, तलब बुझ्ने, अनि त्यसपछि गएर अगाडि पछाडि चाहिँ के अरे त्यो रोबरमा बस्ने सुरक्षाकर्मीलाई बोक्ने, अफिस के अरे बस्ने सरकारी क्वार्टरमा जाने, सरकारी कार्यालयमा आउने, त्यो होइन नि सरकार चलाउनु। हामीले अरूबाट पनि सिक्नुपर्छ क्या।
जस्तो जेनजीहरूले आन्दोलन गरे परिवर्तनको लागि, एक किसिमको सङ्घदोष भयो, सेनाको हातमा शासन सत्ता गयो, सेनाले राजालाई राजा बन्नुहोस् भनेर पनि एक किसिमको रिफर गरेको थियो भन्ने कुरा पनि आयो। उहाँले 7 दल मिलेर फालेका थिए, 7 दल आएर मलाई नबनेसम्म म बन्दिनँ भन्नुभयो भन्ने कुरा पनि आयो। र सेना कहाँनिर चुक्यो या सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदै गर्दा भोलिको दिनमा हिजो शहादत प्राप्त गरेका ती भाइ बहिनीहरूको शरीरले, दाजुभाइहरूको शरीरले, एक किसिमको वीरगति पाएको शरीरले त्यो आत्माले शान्ति पाउँछ कि पाउँदैन भन्ने पनि नसोचिकन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रपतिको अगाडि घुँडा टेक्यो सेनाले भन्ने सम्मका आरोप आज लाग्न थाले। के भन्नुहुन्छ यो विषयमा? सत्य हो यो?
तपाईँले जुन ढङ्गले परिभाषा गरिरहनु भएको छ नि प्रश्नमा, प्रश्न जति गर्विलो छ नि, मेरो उत्तर त्यति के अरे सतही छ क्या। यो सेना हो कि होइन, यो प्रहरी हो कि होइन, यो कर्मचारी तन्त्र हो कि होइन, सुशीला कार्की सरकार हो कि होइन, यी कुनै पनि विषयलाई शास्त्रले चिन्दैन। जस्तो सुशीला कार्कीको सरकारलाई कुनै पनि राजनीतिक शास्त्रले परिचय, राजनीतिक शास्त्रका दृष्टिकोणले यो सरकारको परिचय छैन। संविधानले यसलाई परिचय नै दिँदैन।
यो सरकारको परिचय के हो त्यसो भए?
यसको म भन्दैन, मैले भने नि अघि तपाईँ, यो त पपेट सरकार हो सर, यो परिचय पपेट नेपालीको होइन, नेपालीको होइन, होइन।
कसको पपेट हो त? कसैको त हुनु पर्यो नि, नेपालीको होइन, विदेशीको।
अब त्यो पपेट सरकारको एकचोटि परिभाषा हेर्नुहोस् न डिटेलमा, बुझ्नु भएन? त्यसपछि अर्को विषय चाहिँ तपाईँले जुन भन्नुभयो नि भूमिका सेनाको विषयमा, मुलुकमा सेना हो कि होइन परिभाषा गर्न मिल्छ कि मिल्दैन?
तर सेनाले सेफ ल्यान्डिङ नगरेको भए त दुर्घटना हुन्थ्यो भन्ने पनि कुरा छ।
यता सुन्नुहोस्, सिंहदरबार जल्यो, के अरे हतियारको मार इलाकाभित्रको इतिहास समाप्त भयो, मौलिकता समाप्त भयो, सभ्यता समाप्त भयो, सर्वोच्च अदालत जल्यो,
संस्कृतिमा आगो लाग्यो।
त्यो समाप्त भयो। अनि शेरबहादुर देउबा पिटेदाको भिडियो तपाईँहरूले सेयर गर्नुभएको छ नि। सेना भनेकोले त्यही काम गर्छन्, प्रहरी भनेकोले त्यही काम गर्छन्। मुलुकमा 5 चोटि प्रधानमन्त्री भएको छ, बालवाला परराष्ट्र मन्त्री उहाँकी धर्मपत्नी छन्। होइन, उहाँहरूले उहाँ निर्दोष छन् भन्ने अर्थ होइन यो, फेरि त्यो अर्थमा नलाग्नु। उहाँहरूको अपराध यो मुलुकका निमित्त कहिले पनि क्षम्य हुन सक्दैन। तर त्यहाँ बसेका, उसको सुरक्षा गर्न बसेका सुरक्षाकर्मीले निर्वाह गरेको भूमिका जुन रोबरमा बस्ने क्रिया भयो, त्यो क्रियाले सुरक्षा फौजको परिभाषाले त्यो गर्छै गर्दैन। हिजो अस्ति एउटा त्यो सही सत्य समाचार हो कि होइन, एउटा कुनै व्यक्ति जङ्गी अड्डामा क्या तारबारबाट भित्र छिरेर रातभरि बसेछ, सेनाले त जाहेरी दियो अरे भन्ने सुन्न पनि त्यो सामाजिक सञ्जालमा फेसबुकहरूमा के भएको
सेनाले जाहेरी दियो रे मान्छे छिर्यो भनेर।
थियो प्रहरीमा हो। अब त्यसलाई के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ? त्यसको कमेन्ट हेर्नुहोस् न तल, त्यसको कमेन्ट हेर्नुहोस् त, अनि त्यसलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँको नजरमा सेना के हो?
सेना भनेको लडाइँ लड्न सक्ने क्षमता हो, लडाइँको सर्वपक्षका बारेमा चेत भएको संस्था हो।
उनको नेपाली सेनाको क्षमतामा पहिरो गएकै हो।
अनि सिंहदरबार के भयो? सिंहदरबार के भयो भन्नु न?
तर सिंहदरबारभित्र कतिवटा तिनवटा है, कतिवटा बटालियन हटाइयो सेनाको भन्ने पनि छ नि होइन, सुरक्षा गरिरहेको सेनाको।
तपाईँले सिंहदरबारमा एक बटालियन छ, योजना हुन्छ कि हुँदैन? आवश्यकता भए ल्याउने भन्ने हुन्छ। अनि माथि नारायणतिर के छ? डिभिजन हेडक्वार्टर छ। सिंहदरबारको 200 मिटरमा जङ्गी अड्डा छ, बालाजुमा बाहिनी छ, त्यहाँबाट यहाँ ललितपुरमा कतिवटा ब्यारेक छन्।
भनेको सिंहदरबार जल्न दिने पनि सेना हो?
के देखाउँ, के बुझ्नु भएको छ तपाईँले?
कसरी हो सेना?
तपाईँ जेका लागि बस्नु भएको छ, तपाईँ अहिले त्यहाँ बस्नु भएको छ अन्तर्वार्ता लिनका लागि। तपाईँले अन्तर्वार्ता लिनु भएन भने के हुन्छ? तपाईँ के भनिन्छ तपाईँलाई?
के भनिन्छ?
हो, जे भनिन्छ त्यही भएको हो। तपाईँ अहिले अन्तर्वार्ता लिन त्यहाँ बस्नु भएको छ, तर तपाईँ अन्तर्वार्ता लिने काम गर्नुहुन्न। तपाईँलाई के भनिन्छ त्यही भएको अवस्था हो, बुझ्नु भएन? त्यसै कारण अनि त्यसलाई तपाईँलाई अन्तर्वार्ताकार भन्न मिल्छ मिल्दैन लिनु भएन भने। अनि सिंहदरबार बचाउने भनेर एसओपी लेखेर बस्ने, अनि सिंहदरबारमा आगो लगाउँदाखेरि कुनै पनि प्रतिक्रिया जनाएन भने के भनिन्छ त्यसलाई?
मैले अघिल्लो पटक पनि त यहाँलाई सोधे जस्तो लाग्यो, नेताहरूको आदेश थियो अरे कि नेताहरू बचाउनु, वकिलहरू न्यायाधीशहरू बचाउनु तर संरचनाहरू चाहिँ नछुनु या केही नगर्नु भन्ने नेताहरूकै आदेश थियो।
त्यो
जति बेला केपी ओलीले राजीनामा दिएर सत्ता छोडेर सत्ताच्युत भएर भाग्ने अवस्था बन्यो, त्यस पछाडि नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादीकै कार्यकर्ताहरूलाई प्रयोग गरेर नै सिंहदरबार जलाइयो, राष्ट्रपति भवनभित्र आगो लगाइयो या देशका अन्य ठाउँमा चाहिँ आफ्ना पार्टीका क्याडर, भातृ सङ्गठन लगायतका कुराहरू प्रयोग गरेर चाहिँ एक किसिमको निर्माण व्यवसायीहरू लगायतका व्यक्तिहरूलाई प्रयोग गरेर आगो लगाउने क्रिया गरियो भन्ने कुराहरू पनि त आइरहेछ आज। अब क्रियाको प्रतिक्रिया चाहिँ के हो?
होइन, प्रतिक्रिया के हो भने यो पहिलो विषय चाहिँ यो गभर्मेन्टको डोमेनभित्र पर्छ क्या। त्यस कारणले मैले यो गभर्मेन्टलाई लेजी गभर्मेन्ट भनेको। यति अपराधीहरूलाई चाहिँ नि के अरे कारवाही नगरेका कारणले कहिलेकाहीँ कहिले के शङ्का उत्पन्न हुन्छ भन्नुहुन्छ भने ती क्रिमिनलहरूसँग कहिलेकाहीँ यो गभर्मेन्टको त के अरे सहकार्य थिएन, त्यो प्रश्न पनि खडा हुन्छ। त्यसपछि अहिले चाहिँ प्रहरीले चाहिँ त्यो क्रिमिनल इन्भेस्टिगेसन जुन गर्नुपर्छ नि, त्यो क्रिमिनल इन्भेस्टिगेसन पनि गरेको अवस्था छैन क्या। कारण के हो? कारण के हो? यो सरकारको अन्तर्गतको के अरे कानुन कार्यान्वयन गर्ने निकायले त्यो विषयमा अध्ययन के अरे त्यो विषयमा फौजदारी अनुसन्धान हुनुपर्ने हो कि होइन? नगर्नुको कारण के हो?
नगर्नुको कारण के हो
हो त्यो विषय।
भनेको आजको दिनमा पनि
त्यसकारण मैले के भने भन्नुहुन्छ भने अपराध कहिले पनि सुक्दैन, अपराध जहिले पनि चुक्दछ। हेर्नुहोस् है, सुन्नुहोस् है, अपराध जहिले पनि चुक्दछ र अपराध कहिले पनि सुक्दैन। तर यो हेक्का तत्त व्यक्तिहरूलाई हुन आवश्यक छ। इतिहासले यसको अनुसन्धान गर्छ, मूल्याङ्कन गर्छ। त्यस कारणले यसबाट हामी धेरै जुन हामीले एउटा सुशासनको सपना देखेका छौँ, जुन विधिको शासनको के अरे सपना देखेका छौँ, जुन नागरिकको अधिकारको सम्मानको के अरे अपेक्षा खोजेका छौँ, आज त्यो सम्भव भएन होला, तर इतिहासमा एक दिन त्यो सम्भावना हुन्छ, खोजिन्छ र त्यसलाई चाहिँ के अरे एउटा मापदण्डमा र एउटा निष्कर्षमा पुर्याइन्छ। बुझ्नुभयो बुझ्नुभयो? त्यस कारणले तपाईँको जुन अपेक्षा छ त्यो हाम्रै जीवनकालमा सम्बोधन हुन्छ। ए आज भएन भोलि होला। हिजो तपाईँहरू भन्नुहुन्थ्यो नि कहाँ राष्ट्र संस्थाको त सम्भावना छ। आज मुलुक हरेक नेपाली जनताको मुखमुखमा चेतचेतमा राष्ट्र संस्थात्मक शासन प्रणाली अब अपरिहार्य छ भन्ने अवस्था सिर्जना भयो। तपाईँ हामी के बाध्य भयौँ? तपाईँ अन्तर्वार्ता लिँदाखेरि राजाको अन्तर्वार्ता लियो भने तपाईँको अन्तर्वार्ता बिग्दैन थियो। आज तपाईँले अन्तर्वार्ता लिँदाखेरि पहिलो वाक्य राजाका विषयबाट प्रश्न खडा गर्नुभयो। आज कहाँ पुगेछौँ हामी? तर त्यस्तै गरिकन एक दिन त्यो दिन पनि आउँछ जुन दिन यो मुलुकको इतिहासमा जसले हिरण्यकश्यपको भूमिका निर्वाह गरे, मधु कैटभको भूमिका निर्वाह गरे, लुसिफरको भूमिका निर्वाह गरे र मुसिफरको भूमिकामा रहेर देश र जनताका विरुद्धमा जुन हरकत गरे नि त्यसको
यो हरेक हरकतको हिसाब हुन्छ।
परीक्षण हुन्छ। त्यो मात्र होइन, गणतन्त्रका सबै पातकताको, गणतन्त्रका सबै अपराधतन्त्रको, गणतन्त्रका ठगतन्त्र, लुटतन्त्र र तस्करतन्त्रको पनि सम्परीक्षण हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका सबै उजुरीको छानबिन हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगमा परेका उजुरीको सबैको विषयको छानबिन हुन्छ। त्यो मात्र होइन, जारी दरखास्त लिन गएका तर दर्ता नभएका जारी दरखास्तको पनि दर्ता हुन्छ। हरेकले गरेको कृष्णप्रसाद सिटौलाले सुडान घोटालामा गरेका हरकतको पनि परीक्षण हुन्छ। पूर्णबहादुर खड्काले सेनापति नियुक्ति गर्दा गरेका हरकतको पनि परीक्षण हुन्छ। हरेक चिजको शेरबहादुर देउवाले गरेका हरकतको पनि, केपी ओलीले गरेका हरकतको पनि, प्रचण्डले पनि विदेशमा बसेर विदेशीको कलो खाएर नेपाली जनताका विरुद्धमा गरेको चाहिँ के अरे युद्ध अपराधको पनि त्यो विषयमा हिसाब किताब हुन्छ। थोरै समय अब के भयो भने अब कसैको पात्रतालाई चेतनाले अब छेक्न सक्दैन।
प्रचण्ड माओवाद छोडेर समाजवादमा आए।
होइन, हो, आज स्खलित भएको अवस्था छ। हेर्नुहोस् है, त्यो स्खलित भएको अवस्था छ। त्यो अब जहाँ गए पनि मुसिफरहरू जहाँ गए पनि मुसिफरको औकात सम्परीक्षण हुन्छ। त्यो हामीले गर्ने होइन, त्यो एउटा पद्धतिले गर्छ, त्यो एउटा प्रणालीले गर्छ। बुझ्नुभयो बुझ्नु भएन? तपाईँहरूमा औडा छ अहिले, हामीमा आम नेपाली जनतामा एउटा त्यो औडा छ, त्यो आवश्यकता छ, बुझ्नु भएन? त्यस कारणले तपाईँहरू यसलाई अत्यन्त जोरदार ढङ्ग किन आज भएन भन्ने प्रश्न खडा गर्नुहुन्छ। हामीले इतिहासबाट देखेका छौँ नि, चाउचेसुको शासन स्थापना भएको र चाउचेसुको मृत्युदण्ड भएको पनि देखेका छौँ। सद्दाम हुसेनको शासन स्थापना भएको र सद्दाम हुसेनको मृत्युदण्डको फैसला पनि हेरेका छौँ, क्रिया पनि देखेका छौँ। बुझ्नुभयो भएन? भ्लादिमिर लेनिनको आगमन र भ्लादिमिर लेनिनको अन्त्य त्यो मात्रै देखेनौँ, सोभियत सङ्घ जस्तो देश विश्व मानचित्रमा पतित भएको पनि देख्यौँ हामीले। त्यस कारणले त्यति धेरै आत्तिनु पर्दैन। हामी अत्यन्त सुन्दर बाटोमा छौँ, अत्यन्तै दीर्घजीवी बाटोमा छौँ र अत्यन्तै परिणाममुखी बाटोमा अगाडि बढेका छौँ। त्यो बाटोको सम्बोधन चाहिँ राज संस्थाको पुनर्स्थापना, राज्य पुनःसंरचनाको प्रश्न, त्यसभन्दा पछाडि सौर्य साम्यवादको यात्राले यसलाई निर्धारण गर्छ। त्यो प्रक्रियामा तपाईँ पनि हुनुहुन्छ, म पनि छु र अरूले परिभाषा गर्दाखेरि के देख्छन् तपाईँको भने तपाईँ र म सँगै किन छैनौँ भन्ने विषयमा तपाईँले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभएको छ, मैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेको छु। जसले जे जे भूमिका निर्वाह गरेको छ त्यो पनि इतिहासमा काउन्ट हुन्छ एकचोटि।
जस्तो आज नेपालमा गरिबी चरम अवस्थामा छ, भुकमरी चरम अवस्थामा छ, हरेक घरबाट एकजना न एकजना विदेश जानु परेको अवस्था छ, देश खाली भएको अवस्था छ। र हिजोको दिनमा जसरी तपाईँले भनेको आधारमा, हरकतकै आधारमा कुरा गर्ने हो भने प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने जुन भनाइ थियो, आज त नेपाली जनताहरू त मोटा छन् तर दरबार किन बलियो भएन?
बलियो होइन, यसो जनता भएन दरबार बलियो हुन्छ।
ए भनेको नेपालमा भएका जनता होइनन्,
अनि मैले अघि तपाईँलाई भनिनँ,
अनि को मार्फत शासकीय स्वरूपको स्थापना गर्नुहुन्छ?
भन्नुहोस् न, म भन्दैछु तपाईँलाई। अब त बल्ल तपाईँले अहिले प्रश्न, तपाईँ हिजो पनि जनता हुनुहुन्थेन, आज जनता हुनुभयो तपाईँ। पहिलो प्रश्न राज संस्थाको बारेमा चिन्ता व्यक्त गर्नुभयो, अब जनताको रूपमा तपाईँ परिभाषित हुनुहुन्छ, बुझ्नु भएन? हिजोसम्म तपाईँ जनता हुनुहुन्थेन, जसले विदेशीको कलो खाएर विदेशीको लागि भोग्छ, जसले महाकाली सन्धि गर्यो त्यसको चर्चा गर्नुहुन्थ्यो हिजो तपाईँ, जसले कोशी गर्यो बेच्यो, गण्डकी बेच्यो, महाकाली बेच्यो, टनकपुर बेच्यो, सुस्ता बेच्यो, ओलान्चुङ गोला बेच्यो, हो त्यसको चर्चा गर्नुहुन्थ्यो होइन?
कहिले पनि चर्चा गरेका छैन सर।
हिजो बजारमा ती विषयहरू आउँथे, आज तपाईँले प्रश्न गर्दाखेरि के गर्नु होइन?
मलाई बिम्बको रूपमा लिनुभयो।
यो त उदाहरण मैले दिएको उदाहरण। अब तपाईँको चेतनाले कहिले पनि अस्वीकार गर्दैन राज संस्थात्मक शासन प्रणाली यो मुलुकका लागि अपरिहार्य रहेछ भने त्यो चेतनाको विकास भयो। मैले भन्न खोजेको विषय के हो भने अब जनताको दृष्टिकोण त्यसरी विकास भएको छ, बुझ्नुभयो बुझ्नु भएन? त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने जनता हुनै बाँकी छ, अझै बाँकी छ केही विषयहरू, जस्तो खड्गप्रसाद ओलीहरू मानिसका रूपमा चित्रित गर्न र परिभाषित गर्न अझै बाँकी छ। महेश बस्नेतहरू अझै पनि मान्छे हुन, मान्छेका रूपमा परिभाषित हुन बाँकी छ। शेरबहादुर देउवाको चेतना आयो कि आएन, उनी अलि कम बोल्ने व्यक्ति हुन्। अहिले कस्तो तपाईँले हेर्नु, त्यो गोपालमान श्रेष्ठको चाहिँ नि हेर्नुभयो नि तपाईँले, सुन्नुभयो नि,
एमालेको
नेपाली काङ्ग्रेसको त्यो जुन नेता हुनुहुन्थ्यो नि के श्रेष्ठ भन्ने समथिङ स्याङ्जातिर, उहाँको चेतना अब राज संस्था बिना मुलुक अगाडि बढ्दैन भन्ने दृष्टिकोण आयो फलोरमा, बुझ्नु भएन? अनि बाख्रा चोर्नेले तपाईँ मान्छे भन्नुहुन्छ त? मान्छेले बाख्रा चोर्छ? घडी चोर्नेलाई तपाईँले मान्छे देख्नुभयो भने के हुन्छ?
कसले चोर्छ सर? चोर्ने त मान्छे त हो नि, जनावरले त चोर्दैन।
होइन, सुन्नुहोस् न, त्यसले मान्छेको रूपमा परिभाषित गर्न लायक छ कि छैन? त्यो चोर्ने चोर चाहिँ मानिसका रूपमा परिभाषित हुन्छ? मान्छेको आचरणको परिभाषा के हो?
मान्छे भयो मानव भएन।
अनुशासनको आचरण के हो? आत्मसम्मानको प्रश्न के हो? अर्कालाई दुःख दिने विषय क्यारे के विषय हो? अनि क्यारे सार्वजनिक सेवाका निमित्त म राज्यको पदस्थापनमा छु, पैसा नदिएसम्म सिफारिस दिनु, त्यो मान्छेको मापदण्ड हो? 21औँ शताब्दीको उत्तरार्धको मान्छेको मापदण्ड त्यो परिभाषाभित्र त्यो पर्छ? त्यो त अपराधी हो। अपराधी कहिले पनि मान्छे हुँदैन। बुझ्नु, मान्छेको मानक होइन, यो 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 मानिसको जुन आलोक छ त्यो मानिसको आलोकबाट परिभाषा गर्दाखेरि त्यो मान्छेका रूपमा जीवित परिभाषा गर्न लायक छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण हो।
अब
त्यस कारण अब के हो भन्नुहुन्छ भने अब धेरै जनताले तपाईँको भनेको प्रश्न, अब जनता बलियो भए दरबार बलियो हुन्छ भन्ने दिन अब आउँदैछ। इतिहासमा त्यो जस्तो तपाईँको चाहिँ के भएको थियो, तपाईँको चाहिँ 2/3 सरकार थियो काङ्ग्रेसको, आज जे पातकता भएको छ नि 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाले को अध्यक्षतामा गठित भएको सरकारले यही पातकता गरेका कारणले 2017 सालमा राजा महेन्द्रबाट पञ्चायती व्यवस्था लागू भयो। बुझ्नुभयो कि नि? पातकताले नै मान्छे बनाउँछ, पातकताले नै धर्म बनाउँछ। त्यस कारण के भनिन्छ भन्नुहुन्छ भने हरेक सङ्क्रमण छ नि, त्यो सङ्क्रमण सिर्जनाको सर्जक हो। अहिले हामी तपाईँको चाहिँ त्यो पातकताबाट प्रतापित भएर एउटा सिर्जना गर्न सुरुवात गर्दैछौँ। त्यस कारणले यो सर्जकता अथवा सिर्जनता सुरुवाती फेजमा हामी परिमाणको अपेक्षा गऱ्यौँ भने अलि हतारो, अलि छिटो गरेको देश हो।
अब चेतना र समावेशिताको कुरा कसरी अगाडि बढ्नुपर्छ?
तपाईँले मैले के गरेका छौँ?
अन्तर्वार्ता गरिरहेछौँ, संवाद गरिरहेछौँ।
हो, मैले तपाईँले प्रश्न गरिरहनु भएको छ अत्यन्त सचेतनापूर्वक, मैले अत्यन्त संवेदनशील भएर तपाईँको प्रश्नको उत्तर दिएको छु। तथ्य यो हो है, तथ्य यो। अब हामी यहाँ रूपान्तरण हुनुपर्दछ। के कारणले रूपान्तरण हुनुपर्दछ भन्दा यो मुलुकको आवश्यकताका निमित्त, जनताको आवश्यकताका निमित्त हुने
भनेको अहिलेका शासकीय स्वरूपमा रहेका शासकहरूको चित्रको आधारमा चरित्रको व्याख्या कसरी गर्ने?
होइन। चरित्र त प्रमाणित भइसक्यो त।
भनेको कङ्ग्रेस एमाले, सुन्नुहोस् न, कङ्ग्रेस एमाले, माओवादी, रासोपा, राप्रपा, यी सम्पूर्ण जति पार्टीहरू छन् यी पार्टीभित्र राम्रा मान्छे पनि त होलान्, मानव पनि त होलान्, तपाईँले भने जस्ता मानवको क्राइटेरिया पुगेका मान्छेहरू पनि त होलान्।
जस्तो जस्तो परिभाषाभित्र होइन, तिनीहरू त अब छुट्टिनु पऱ्यो नि। अब प्रक्रिया त प्रारम्भ भएको छ नि त। जस्तो तपाईँको काङ्ग्रेसको एकजना त्यत्रो सिनियर लिडरले आफ्नो ओपिनियन सेयर गर्नुभयो, बुझ्नुभयो होइन? त्यस कारणले अहिले नेकपा एमाले छोड्ने कतिको सङ्ख्या कति छ त्यो त अहिले हामी त्यो विषयमा प्रवेश गरेर डाटा लिने प्रक्रियामा प्रवेश गरेका छैनौँ नि। मैले हिजो भेटाएको थिएँ एउटा गतिलै पोर्टफोलियोमा बसेको मान्छे, म त अहिले साइलेन्ट छु है भनेर। अहिले भीम रावलहरू कसरी बकिराखेका छन्, बुझ्नु भएन? त्यस कारण एकैचोटि यो भूकम्प जाने भन्ने होइन क्या, बुझ्नु भएन? यो चेतना भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने म तपाईँलाई एउटा उदाहरण दिउँ। 14औं शताब्दीमा इटालीमा पुनर्जागरणको अभियान सुरु भयो अनि 16औं त्यो इटालीबाट बेलायत पुग्न चाहिँ 2 शताब्दी लागेछ क्या। 16औं शताब्दीमा बेलायतमा त्यो चेतना पुग्यो, राजसंस्थाको अन्त्य भयो, राजसंस्थाको पुनर्स्थापना भयो। हेर्नुहोस् है, त्यस कारणले के हुन्छ भने चेतनाको जुन प्रवाहीकरण छ नि, त्यो प्रवाहीकरण भनेको चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो आवाज जस्तो होइन। मैले मुखबाट बोल्न बित्तिकै तपाईँले सुनिहाल्ने भन्ने हुँदैन। चेतना अलिक फरक विषय हो, त्यसको परीक्षण पनि हुन्छ, मूल्याङ्कन पनि हुन्छ। त्यस कारणले अलिकति समय चाहिँ त्यसको लागि लाग्छ।
जस्तो अब यसको लागि चाहिँ तपाईँले भनेको यी सबै जति पनि क्रिया प्रतिक्रियाको कुरा गऱ्यौँ, अब परिवर्तनको भनेको संवादको आधारमा परिवर्तन हुने त माहौलै देखिँदैन, विद्रोह नै चाहिने होला। विद्रोह भन्दा बित्तिकै आफैमा उग्र शब्द हो, क्रान्ति भन्ने बित्तिकै आफैमा रगतसँग लतपतिएको शब्द हो, होइन? अब परिवर्तन भनेको फेरि पनि मान्छे मर्नुपर्ने या राजसंस्थाको लागि फेरि पनि सडकमा निस्केर गोली खानुपर्ने, फेरि पनि लड्नुपर्ने हो कि अब कसरी अगाडि बढ्दा निकास पाउँछ मुलुकले? एउटा तपाईँको
हामीले इतिहासको मात्रै अध्ययन गर्छौँ होइन, भविष्यको गर्दैनौँ नि, भविष्यको गरिँदैन, सकिँदैन भनौँ। हाम्रो त्यो नियन्त्रणभित्र त्यो विषय छैन। 23 र 24 गतेको जुन स्वर्णिम चेतनाको एउटा आन्दोलन थियो नि, त्यो अबको आन्दोलन त्यो प्रकृतिको हुन्छ भन्ने तपाईँ हामीले अनुमान गरेका थियौँ।
थिएन
अनि बङ्गलादेशमा शेख हसिना वाजेद त्यही ढङ्गबाट चाहिँ विस्थापित हुन्छन् भन्ने प्रश्न थिएन नि।
थिएन थिएन।
र अहिले उनलाई मृत्युदण्डको अभियोग माग दाबी गरेर मुद्दा दायर भएको छ। त्यो तपाईँ हामीले कहिले परिकल्पना गरेका थियौँ? थिएनौँ नि। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने अहिले हामी अलिक फरक ढङ्गमा छौँ क्या, फरक समयमा छौँ, फरक जगमा छौँ। त्यस कारणले अबको आन्दोलन तपाईँ हामीले परिभाषा गरे मुताबिक हुँदैन, बुझ्नुभयो भएन?
कस्तो हुन्छ त?
एउटा तपाईँको अहिले चाहिँ के भयो भन्नुहुन्छ भने यो नेपो बेबिजको प्रश्न म उठाउँदैछु तपाईँलाई। एउटाले त्यो शब्द लेख्यो, सामाजिक सञ्जालमा सेयर गर्यो र त्यो 23 र 24 गतेको चाहिँ 24 गतेका दिनको सबैभन्दा लोकप्रिय शब्दका रूपमा स्थापित भयो। बुझ्नु, नेपो बेबिजको सामान्य विषय हो त्यो। एउटा तपाईँको चेतनामा त्यो नेपो बेबिज भन्ने आयो। एउटा के अरे IT सेक्टरमा काम गर्ने कुनै व्यक्ति थियो, त्यसले त्यो विषयलाई चाहिँ आफ्नो सञ्जालबाट सम्प्रेषण गर्यो।
भनेको अबको आन्दोलन, अबको परिवर्तन सामाजिक सञ्जालको माध्यमबाटै निष्कर्षमा पुग्न सक्छ।
यता सुन्नुहोस्, त्यो त समन्वयको आधार बन्छ। अस्ति त्यो सुशीला कार्कीको प्रधानमन्त्रीको जुन छनौट प्रक्रिया भयो नि, खैर त्यो प्रक्रिया त्यहाँ गलत पनि भएको छ। त्यो त्यहाँको त्यो एडमिनले के भूमिका निर्वाह गर्यो भन्ने विषय मैले तथ्यगत रूपमा पुष्टि त भएन, तर केही विषय सुने मैले, बुझ्नुभयो भएन। त्यस कारण अब तपाईँको र मेरो भौतिक भेटघाट हुनु पर्दैन आन्दोलनका लागि, बुझ्नुभयो भएन। कहाँसम्म हामी पुगेछौँ, कहाँसम्म पुगेछ समाजको गति, विकासको गति भनौँ न, संसारको गति कहाँसम्म पुगेछ। त्यस कारणले अहिले ठ्याक्कै यो प्रिडिक्सन गर्ने ठ्याक्कै यही अवस्था हुन्छ है। दुई चारजना मान्छे मर्छन्, दुई चारजना लडाइँ हुन्छ, पुलिसहरू भाग्छन्, सेनाहरू, त्यो होइन।
जस्तो तर यसमा त प्रिडिक्सन भयो नि त। नेपाली कङ्ग्रेसको एकजना नेता डाक्टर सुनिल शर्माले भनेका छन् कि अस्तिको दिनमा त नेताहरू भाग्न पाए, अब आन्दोलन भयो भने नेताहरू भाग्न पनि पाउँदैनन्।
अब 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 होइन, म तपाईँले सुन्नुहोस्, यता सुन्नुहोस्, म चाहिँ तपाईँले जुन व्यक्तिको नाम लिनुभयो भएको छ, म उहाँ होइन, मैले बिम्ब ठिक छ, तपाईँलाई यसको लागि धन्यवाद छ।
यसमा कतिको सार्थकता र गम्भीरता गहिराइ छ? एउटा पात्र, एउटा बिम्ब लिएको मैले उदाहरण।
म उहाँहरू जस्ताको पृष्ठभूमि पनि हेरेर बोल्ने गर्छु क्या, बोल्ने गर्छु होइन। उहाँहरूको सतहिता के छ त्यो पनि बुझ्दछु म। त्यस कारण म उहाँको विषय बोलेका विषयलाई मेरो रेफरेन्सका रूपमा म लिन्न,
तर चेतना भन्ने त परिवर्तनशील कुरा हो नि, होइन?
म लिँदिनँ,
हिजोको सतह र हिजोको पृष्ठभूमिमा अड्किराख्नुपर्छ भन्ने हुन्छ।
म हुँदैन। त्यो उहाँले भनेको विषयमा पनि उहाँले भनेको जुन विषय छ नि, त्यो विषय कसै कसैका सन्दर्भमा उपयुक्त हुन सक्ला, तर मैले यसलाई रेफरेन्स लिइनँ। मात्र तपाईँले के भने भन्नुहुन्छ भने अहिले अमेरिकामा बराक ओबामाले संसदीय व्यवस्था ठिक छ भन्ने र के अरे भाषे के अरे तपाईँको चाहिँ ओपिनियन जस्तो यहाँ नेपो बेबिज जस्तो आयो नि, त्यो आइसकेपछि अमेरिकामा एउटा नयाँ हलचल ल्याएको छ क्या, बुझ्नुभयो कि भएन। त्यस कारणले कुनै न कुनै प्रकृतिको, सुन्नुहोस् है, त्यो तपाईँले भने कुनै न कुनै प्रकृतिको लडाइँ भनिने चिज, सङ्घर्ष भनिने चिज परिवर्तनका निमित्त स्वाभाविक र अपरिहार्य हुन्छ। तर तपाईँले बुझेको लडाइँ, तपाईँले बुझेको सङ्घर्ष, तपाईँले बुझेको क्षति, तपाईँले बुझेको क्षति कै प्रकृतिको हुन्छ भन्ने होइन, बुझ्नुभयो भएन? मैले भन्न खोजेको, मैले बुझाउन सकै सकिनँ। त्यस कारण के हो भने कुनै न कुनै प्रकृतिको हुन्छ,
केही न केही हुन्छ।
हुन्छ, तर त्यो तपाईँको चेतनाले होइन, मेरोको अहिलेको चेतनाले होइन। त्यो अन the स्पोर्टमा जब प्रस्तुत हुन्छ नि, त्यति बेला चेतनाले दिने निर्देशन जुन हुन्छ नि, हो त्यो मुताबिकको हुन्छ क्या,
तर प्रश्नवाचक चिन्ह त शिष्टतामा हुन्छ कि अनिष्टतामा हुन्छ भन्ने पनि त हो नि।
होइन। स्वाभाविक रूपमा शिष्टतामा हुन्छ, त्यसमा कुनै पनि ऊ छैन। जस्तो तपाईँको चाहिँ लुसिफरको शैतानीमा मुसिफरको के अरे तपाईँ के अरे लय मिल्यो भने त्यो फरक विषय हो, त्यो अपराध शास्त्रले परिभाषित गर्ने विषय हो। तर के हुन्छ भन्नुहुन्छ भने जसले राजसंस्थात्मक शासन प्रणालीमा विश्वास गर्छ नि, त्यसले अशिष्टतामा विश्वास गर्दैन, शिष्टतामा विश्वास गर्छ, नैतिकतामा विश्वास गर्छ, इमान्दारितामा विश्वास गर्छ, सच्चरित्रमा विश्वास गर्छ, योग्यतामा विश्वास गर्छ, क्षमतामा विश्वास गर्छ।
तर आगो लगाउने राजावादी पनि
कसले त्यो आगो लाग्यो भने त्यो राजावादी नै होइन, होइन।
देखिएनन्? छातीमा राजाको ट्याटु खोपेर आगो लाउनेहरू देख्नुभयो तपाईँले तिनकुनेमा?
त्यो त सुन्नुहोस्, त्यो त यसो हो नि, त्यो त के हो भन्नुहुन्छ भने तिनकुनेको विषयमा त लगभग लगभग त्यसको ऊ आइसकेको छ नि, ती राजावादी नै होइनन्, होइनन् नि।
होइनन्। त्यो के हुन् त?
ती त मैले तपाईँलाई फेरि भने त्यो कलोवादीहरू, काङ्ग्रेस एमालेको कलो खाएर राजाको ट्याटु ल्याएर राजाको बदनाम गराउन आएका आपराधिक समूह त्यो चाहिँ, बुझ्नु भएन। त्यो राजा कहिले पनि राज संस्थाको वकालत गर्ने व्यक्तिले छ नि कहिले पनि मुलुक र जनताको निमित्त कुनै पनि हरकत गर्दैन क्या। त्यस कारणले त्यो राजावादी हो। इमान्दार छ त्यस कारणले राजावादी हो, वफादार छ त्यस कारणले राजावादी हो, योग्य छ त्यस कारणले राजावादी हो, जवाबदेही छ, जिम्मेवार छ, उत्तरदायी छ त्यस कारणले राजावादी हो। यी जो इलिमेन्ट छैन नि हो, त्यो भनेको के हो भने कलोवादी र पेटगासे हो, त्यो काङ्ग्रेस हो, त्यो एमाले हो, त्यो माओवादी हो। जनताको गर्दन रेटेर पैसा उठायो त्यस कारणले त्यो माओवादी हो। जसले सर्वहारा अधिनायकत्वको गीत गाएर सर्वहाराको संहार गर्यो त्यो माओवाद हो। त्यस कारणले कुनै पनि राजावादीले चाहिँ त्यो तपाईँले भने बमोजिमको हरकत चाहिँ गर्दैन।
भनेको राज संस्था पुनर्स्थापना हुने सम्भावना कति प्रतिशत तपाईँको नजरमा?
त्यो त 100%
100मा 100।
100%।
शीघ्र अति शीघ्र
तपाईँ राज संस्था पुनर्स्थापना भयो भने नेपाली पनि हुनुहुन्न, यो देश नेपाल पनि हुँदैन।
पुनर्स्थापना भएन भने के हुन्छ?
भएन भने के भएको छ अहिले? के भएको छ अहिले?
बिनामियोको दाइँ।
ओ म्युचुअल लिगल असिस्टेन्ट गर्ने अरे,
हजुर हजुर।
म्युचुअल लिगल असिस्टेन्टको एग्रिमेन्ट गर्ने अरे, के हुन्न छ देश? एमसिसीको के अरे निरन्तरता त्यसै जीवित रहिरहन्छ? कहाँ छौँ हामी? हाम्रो भू राजनीति कहाँ छ? एकाधिकार सम्पन्न अमेरिका र त्यो एकाधिकारलाई विभाजन कमजोर बनाउन चीनको भूमिका र दक्षिणतिरको शासन के अरे देशको आर्थिक अवस्था, उत्तरतिरको देशको आर्थिक अवस्था, मुलुकको चाहिँ के अरे तपाईँको चाहिँ एक ध्रुवको नेतृत्व गरेको संयुक्त राज्य अमेरिका, के छ अवस्था? यो दलालहरूले सन्तुलन गर्न सक्छन्, यी दासहरूले गर्न सक्छन्? एउटा भाष्य अङ्ग्रेजीमा लेखेको नेपालीमा बुझ्न नसक्नेले अनि सक्छ? राज्य चलाउनु भनेको गर्दन रेटेर पैसा उठाउनु होइन। राज्य चलाउनु भनेको सरकारी जग्गाको लाल पूर्जा जगमा गर्नु होइन, सरकारी जग्गा लुट्नु पनि होइन। आफ्ना नागरिकलाई राज्य सञ्चालन गर्नु भनेको आफ्ना नागरिकलाई नक्कली के अरे अर्को देशको नागरिक बनाएर बेच्नु, मानव तस्कर गर्नु पनि होइन। राज्य चलाउनु भनेको इतिहासको गर्वलाई भविष्यमा स्थापित गर्ने विषय हो राज्य चलाउने भनेको। त्यस कारणले यो पातकता र यो अयोग्यताले यो मुलुक बच्चै बच्दैन,
बस्ने अवस्था देखिएन त्यसो
देखिएन। अनि के छ विकल्प? तपाईँ नेपाली हुने रहने कि नरहने भन्ने प्रश्नका दिन तपाईँ के गर्नुहुन्छ? म के गर्छु? अनि अर्को विकल्प कहाँ छ? एउटा कलो खाएर अर्काको परेडमा सामेल हुने राज्य चलाउने हो त्यो? उत्तर आधुनिक कालको प्रविधिले सिर्जित गरेको तपाईँको र मेरो भेटघाटको साधनलाई निस्तेज गर्ने भनेको राज्य चलाउने हो?
होइन,
प्रधान न्यायाधीश भएका मान्छे म प्रधानमन्त्री हुन्छु भनेर के अरे लाइन लाग्ने व्यवस्था भनेको गणतान्त्रिक शासन प्रणाली हो? अनि के अरे तपाईँको रिट निवेदक र चाहिँ के अरे निर्णय गर्ने अधिकारी चाहिँ एउटै क्याबिनेटमा बस्नु भनेको राज्य चलाउने हो? इतिहासमा कहीँ पनि योग्य साबित नभएको के अरे तपाईँको चाहिँ के अरे त्यो माइतीघर मण्डलातिर चाहिँ नाटक गरेको मान्छे जसका विरुद्धमा चाहिँ अदालतमा गम्भीर फौजदारी अपराधका प्रश्नहरू जोडिएका छन्, ती मान्छे मुलुकको मन्त्री हुने हो? नाटकका रूपमा कसैलाई पुरस्कार, कसैबाट के अरे कसैको चाहिँ हली भएको कारणले, कसैको गोठालो भएको कारणले, कसैको दास भएको कारणले, कसैको रैती भएको कारणले, कसैको चाहिँ के अरे तपाईँको चाहिँ ज्यालादारीको मजदुर भएको कारणले मन्त्रीको योग्यता त्यो हो? कुन बाटोमा छौँ हामी? त्यस कारणले तपाईँको विकल्प सोध्यौँ मैले व्यक्तिगत रूपमा तपाईँलाई भने, तपाईँको विकल्प के अब? कि गोठालो हुने कि नागरिक हुने?
शुद्ध नागरिक हुने नि
अनि तपाईँसँग विकल्पै छैन अर्को, मसँग अर्को विकल्प छैन। म तपाईँले यहाँ अहिले मैले रडले बोलिराखेको छु, यो रडले मेरो इनर्जी खर्च गरिराखेको छु, मैले किन बोलेको? मेरो व्यवस्था हो, मेरो बाध्यता हो, मैले देखिनँ त्योभन्दा अर्को विकल्प।
देशको लागि, जनताको लागि, समृद्धि सुशासनको लागि।
देशको लागि, जनताको लागि, देशको लागि, इभन मेरै लागि पनि। म नेपाली भएर बाँच्ने कि कसैको दास भएर बाँच्ने, कसैको कलो खाएर बाँच्ने? म मान्छे हुँ, म प्रकृतिबाट सिर्जित एउटा मानव हुँ, मेरो मापदण्ड हुँदैन।
त्यसकारण निर्विकल्प विषय भनेको के हो भन्नुहुन्छ भने राष्ट्र संस्थाको पुनर्स्थापना, राज्य पुनर्संरचनाको प्रश्न र सौर्य साम्यवादको यात्रा नै अब मुलुकको भविष्य हो।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।